Good morning everyones. आज हाम्रो सिक्किम टुरको डे 4। आज भने हामी यहाँबाट अब फेरि ब्याक टु गान्तोक जाने बेला भइसकेको छ। यहाँ लाचुङको 2 दिनको बसाइ र हिजोको घुमाइ पछि अब फाइनल्ली हामी फेरि आज ब्याक टु गान्तोक जान्छौँ अनि गान्तोकलाई एक्सप्लोर गरेर त्यसपछि day after tomorrow, no, day after tomorrow हामीहरू ब्याक टु हाम्रो होम कन्ट्री नेपाल धरान जानेछौँ। यो हामी बसेको होटल लाचुङ प्राइड भनेर लेखिरहेको थियो। Stay tuned with us guys for more videos for the Gangtok exploration. See you. अघि नै मैले भनिहालेँ तपाईँहरूलाई, आज लाचुङ बसाइ अक्टोबर 16, हाम्रो यहाँबाट अब ब्याक टु गान्तोक जाने दिन भइसक्यो। मैले भनिहालेँ हामीहरू बसेको होटलको नाम थियो लाचुङ प्राइड। बाहिरको सिनारियो चाहिँ तपाईँलाई देखाउनु पर्दा अहिले सनी छ अनि यहाँनिर ह्युज ह्युज ठुल्ठुलो पहाड यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर अगाडि खोला सुसाइरहेको छ भने अब हामीले यो ठाउँलाई छोडेर जाँदैछौँ। यहाँनिर चाहिँ यस्तो घारी पहाड छ यहाँनिर, अनि यहाँनिर पछाडि तपाईँ देख्न सक्नुहुन्छ ह्युज बिग बिग पहाड। हिजो हामी यस्ता पहाड धेरैवटा छिचोल्दै वहाँनिर चुङथुङ भ्याली र जिरो पोइन्ट पुगेर हिउँसँग खेलेर आएका थियौँ। आज अब यो पहाड र यो ठाउँहरूलाई छोडेर हामीहरू जाँदैछौँ। यो हो लुचुङ प्राइड होटल। राम्रो कम्फोर्टेबलली नै हामीले बस्न पाएको थियौँ। राम्रो कम्फोर्टेबलली नै हामीले यहाँनिर बस्ने अवसर पाएका थियौँ र यहाँनिरको चाहिँ सबै के भन्छ फेसिलिटिज पनि राम्रै लाग्यो। खानापिनादेखि लिएर होटल रुमहरू पनि क्लिन नै लाग्यो। तपाईँहरू पनि सिक्किम घुम्न प्लान गरिराख्नु भएछ भने यहाँनिर आएर बस्न सक्नुहुन्छ लाचुङ प्राइड होटलमा, अथवा कुनै पनि ट्राभल एजेन्सीको थ्रुबाट तपाईँ सिक्किम आउन सक्नुहुन्छ। See you guys. Lachung Pride होटलमा हामी बसेको थियौँ। अब भने हामी यहाँबाट माथि लाचुङ प्राइड होटलको टपमा जानेछौँ। टपमा गएर अनि त्यहाँबाट वरिपरिको सिनारीहरू हेर्नेछौँ। Stay tuned with us. Let's see. यहाँसम्म चाहिँ भने तपाईँले यहाँनिर मार्बलको सिँढी देख्न सक्नुहुन्छ भने यहाँबाट सिधै बाहिर हेर्दाखेरि चाहिँ यस्तो वेदर छ। र यहाँदेखि माथि भने चाहिँ यहाँ डिफ्रेन्ट टाइपको भर्याङ रहेछ। ल्याइन मेरो छ नि त ट्रेडिसनल टाइपको। यहाँबाट चाहिँ यस्तो भर्याङमा हिँड्नु पर्दछ, हल्का डर पनि लाग्ने रहेछ काठको उयसमा हिँड्दा चाहिँ। फर्स्ट टाइम देखेको मैले यस्तो टाइपको। यो चाहिँ पुरा वुडन टाइपको रहेछ, दामी होइन। सायद यो चाहिँ होटलमा बस्ने, होटल मालिकहरू बस्ने ठाउँ होला। यसरी हामीहरू चाहिँ यहाँनिर बाहिर टपमा आइसकेको छौँ। अन्त टपबाट हेर्दाखेरि यहाँको सिनारियो चाहिँ यस्तो देखिन्छ।
चुप करवा कर तेरे बल को फिर से हाल दूंगी।
साथ छौँ हामी आँधी हुरी बेहान, चलेंगे साथ हर मुश्किल में जान।
Day 4,
Day 4.
A day 3, Sorry.
Day 3. Sorry.
2, 1, start. Ready, go.
ल आज चाहिँ भने हामीले यहाँ के अरे बाबा यो ठाउँको नाम लाचुङ। लाचुङमा आएर पनि ड्रोन उडाउन सफल भएका छौँ हामी घिसिङ परिवारले।
बाई।
बाई।
खै त नि ड्रोनै देख्दैन।
कता गयो?
खै छैन त, ड्रोनै देखेको छैन।
उता उता उता।
हेलो गाइस, हामी चाहिँ
अहिले चाहिँ हामी यहाँ ड्रोन उडाउन आएको छौँ।
हामी यहाँ होटलको माथि ड्रोन उडाउँदैछौँ।
जाडो छ।
बाबाले ड्रोन उडाउँदै हुन्छ। ऊ माथि छ ड्रोन। हामी चाहिँ यहाँ हेर्दैछौँ ड्रोन उडाएको।
जाडो भइसक्यो।
जाडो छ, धेरै जाडो छ।
अनि हामी यहाँ टपमा बसेर ड्रोन उडाउँदैछौँ। यहाँ हेर्नु, उता माथि झर्ना छ।
कसरी हेर्छ अरे?
हामी यस्तै हो है।
ए, सुरु पो भइसकेको छ। ओके गाइज, अब हामी बिहानको ब्रेकफास्ट गरेर अब केही छिनमा हाम्रो ट्राभल ब्याक टु के अरे, गान्तोक जाँदैछौँ। यहाँनिर मेरो छोरी साथी नानी म्यागीको स्वाद, जाडोमा सुप खाइरहेको अवस्था छ भने यता म पनि अब खान लागेको छु। See you guys. हाम्रो 2 दिनको लाचुङ बसाइपछि अब हामी ब्याक टु गान्तोक जाँदैछौँ। भर्खरै हामीहरू यहाँनिर लाचुङ प्राइड होटलबाट निस्किसकेका छौँ भने हामीहरू अब अगाडि बढ्न लागिसकेका छौँ। यहाँनिर हाम्रो नानीहरू यसरी मिलेर बसिरहेछ। अब बाँकी भिडियो भने हामी बाटोमा र अनि गान्तोक पुगेपछि बनाउनेछौँ। Stay tuned with us. See you later, guys.
फेरि लेखे पनि कथा, फेरि पनि तिमी नै रोज्नुलाई।
तिमी नै मेरो घर, तू ही मेरा घर, जहाँ फर्किन्छु बारम्बार, चाहे जहाँ जानी।
तिमी हो धड्कन, तू है मेरा जीवन, म तिम्रो सँगै, तिमी मेरो सावन।
छोडेर नजाऊ, दूर मत जाना, तिमी नै हो सधैँ, तू ही ठेगाना।
मनमा बस, दिलमा बस, stay with me, forever with us. तिमी नै मेरो घर, तू ही मेरा घर।
सहरले त नाम मात्र दियो, चिनारी त मेरो गाउँले बनायो। And no matter how far I go, my village lives in every heartbeat, every step, every breath. Home.
घाम झुल्किनु अघि आमाले खाऊ भन्थिन्, सुत्नु अघि बाबाले अर्को दिन राम्रो होस् भन्थिन्। त्यही बोली, त्यही माया आज पनि सुनिन्छ। सहरको नोइज मेटिएपछि मनमा गुन्जिन्छ। खोलाको धारमा बाल्यकाल बगेको थियो, त्यही पानीले मेरो जिद्दीपन सिकाएको थियो। रुखका हाँगामा झुन्डिन सिक्दै, जीवनका दुःखसँग लड्न पनि सिक्दै। टोलका दाइ भाइ दिदी बहिनी सबैको माया थियो साँचो, नटुट्ने अनमोल। आज परदेशमा बाँच्नु परे पनि मन अझै गाउँमै छ। That's my real goal. टाढा भए पनि यो डिस्टेन्सले के बिगार्छ, मुटु त गाउँमै अडिएको छ। परदेशले पैसाले जित्न खोजे पनि गाउँको सम्झनाले नै मलाई बाँच्न सिकाएको छ।
मेरो गाउँ, my breath, my base, where I find peace and life's true grace.
सहरका झिलिमिली सपनाहरू गाउँका धुलो अगाडि सबै फिक्का छन् यार।
मेरो गाउँ, my identity, my pride, जब व्यस्त छु म, it becomes my guide.
त्यही माटो जहाँ हाँसे रोएँ बोले, where every memory still lives inside. चौतारीमा बस्ने दाजुभाइले कसरी छ भनेर बोलाउँदा कति रमाइलो। बिहानैको दुध, दहीको स्वर, हावाको सुस्केरा, आहा, त्यो नै मेरो स्कुल। दिदीहरूको चिया उमार्ने बिजी हात, आमाको काँधमा तोकिएको जीवनको जात, बाबाले हात समाएर भन्या, छोरा भोलि तैँले धेरै कुरा जित्नु पर्नेछ। त्यो वाक्य नै मेरो हरेक कदममा शक्ति बनेको छ। गाईको घन्टीले बनाएको नेचुरल रिदम, खेतका हरिया गोलाइहरूले दिएको विजडम, सहरले साट्न नसक्ने मूल्य गाउँले दिएको हर्ट सिस्टम, गाउँले दिएको हर्ट सिस्टम।
बिल्डिङ भित्र घाम हराउँछ, तर गाउँको बिहान मनलाई सजिलै रमाउँछ। कहीँ कङ्क्रिटले मन दबाउँछ, तर गाउँको हरियाली आँखीभित्र बसिरहन्छ। मनी कमाउँछु तर पिस कहाँ, त्यो त माटोको गन्धमै भेटिन्छ जसमा। Saturdays busy, Sunday shift, but memories of home give my soul a lift. People see success but they don't know. कति रात म रोएँ फ्यामिली सम्झेर slow. Lonely room, deep silence. My village becomes my only guidance. मेरो गाउँ, my temple, my truth. त्यही राखेको छ मैले childhoodको रुट। सहरले थकी बनायो, गाउँले बलियो बनायो। मेरो गाउँ, my forever light. जसले भन्छ लड हार मान्नु हुँदैन फाइट। आकाशको प्रत्येक तारा मलाई तिमीमै फर्किन बोलाउँछ रातभरि। आमाले पठाएको आवाज, छोरा खाना खान भ्यायौ कि? उता फोनमा मुस्कान, यता छातीभित्र गहिरो पीडा। अलि थाके आमा तर म ठिक छु। बाबाको फोटो हेर्दै सुत्छु कहिले काहीँ। याद आउँछ त्यो पुरानो हाँसो। जीवनले टाढा ल्यायो तर माया कहिल्यै टाढा भएन। That's the village I come from. गाउँको पाखामा बगेका वर्षाहरू मेरा सपना बोकेर ठाँकै मसँगै हिँडे। परदेशको सडकमा खोइ तँ शान्ति, गाउँमै त हावा पनि थेरापी जस्तै बग्थ्यो। One day I will return. Not rich maybe, but full of love. एक दिन म बन्छु मेरा आफ्नाहरूको काखमा, जहाँ माटोले पनि भन्छ छोरा स्वागत छ बसै। मेरो गाउँ, My cap, my son, my कोहीले कुरेको मेरो लाइफको हो संसार मेरो गाउँ, life will never on, where my heart will always go. बाटो हेरेर पनि होइन म टाढा अवश्य म फर्केको तिमीमै हात्तीको बस्तार लिएर।
सहरले बोलायो भविष्यको नाममा, गाउँ छोडे आँसु लुकाएर आँखा मागमा। बिरचोक आज पनि मेरो बाटो हेरिरहेछ रे। घाम उस्तै झुल्किन्छ होला आज पनि, मेरो आँगन मेरो माटो मेरो कहानी। आमाको आवाज छिट्टै फर्को हाई छोरा, त्यो शब्दले बोल्छ रातमा चिसो तारा। बाबाको सपना काँधमा बोके झोला सानो तर जिम्मेवारी ठुलो थियो है। परदेशी बाटो सजिलो कहाँ हुन्छ र प्रत्येक।
हाई गाइस, हामी चाहिँ आज ड्रोन उडाउन आएको छौँ अमिताभ बच्चन फल्समा।
हामी चाहिँ अमिताभ बच्चन झरनामा फल्समा पुरा हेर्नुहोस् त आमा छोरा यहाँ पुरा
अनि यहाँ हामी अब उता हेर्नु, हामी अब यहाँ ड्रोन उडाउने,
पुरै
ड्रोन उडाउने अनि माथिबाट हेर्ने।
कस्तो राम्रो घाम लागिरहेछ।
घाम मजाले लागिरहेछ। रेम्बो पनि छ त्यहाँ,
कहाँ हो? अँ हो त।
रेम्बो पनि छ, राम्रो लाग्यो।
कस्तो लाग्यो छोरा?
पछाडिबाट आउँदै हुन्छ।
हो अहिले फ्रेस भयो अलिक। अँ
एकछिन अब आउनु भयो यहाँ हाम्रो, आउनु नै त ब्लकमा।
Hello guys, we are in Amitabh Bachchan
Falls Come here.
Fall. We are just turn around.
पछाडिबाट के न।
यस्तो हो।
अब हामी यता
कस्तो राम्रो फुल फुलिरहेछ,
फुल फुलिरहेछ त्यहाँ।
हेर्नु न गाइस।
बा अब गाइस होइन, हामी चाहिँ यता अब क्यामेरा पल्टाउने ट्याक्कै। ओ त्यहाँ फुलहरू छ राम्रो, त्यो फल्स हेर्नु माथिबाट आउँदैछ।
लड्छ नि, लड्छ ढुङ्गासुङ्गा हेर्नु अलिक।
त्यहाँ झर्नाको पानी हेर्नु कस्तो सफा छ, कस्तो राम्रो झर्ना छ।
गाइस, हाम्रो ड्रोन पनि उडिसकेको छ। उता हेर्नुहोस्, हाम्रो ड्रोन पनि उडिसकेको छ माथि। अब फल्समाथि जान्छ यो ड्रोन। ड्रोन कहाँ गयो आँखैले देख्दिनँ। हाम्रो ड्रोन हेर्नु गाइस, ड्रोन आउँदैछ यता। ड्रोन हरायो फेरि। ड्रोन आकाशमा ड्रोन जाँदैछ गाइस, फल्समा ड्रोन जाँदैछ हाम्रो, माथि छ ड्रोन, फल्सतिर जाँदैछ ड्रोन होइन, उड्यो। के छ झर्ना यहाँ चाहिँ यस्तो दामी, फोटो खिच्दै हुन्छ त मम्मी यहाँ। झर्ना यस्तो खतरा छ। ड्रोन जाँदैछ उता, बाबाले उडाउँदै हुनुहुन्छ। ड्रोन फेरि कहाँ गयो? ड्रोन माथि छ फेरि, झर्ना जाँदैछ ड्रोन। कस्तो लाग्दैछ लम्बेसु?
ओप्पा रमाइलो रमाइलो रमाइलो, जाडो।
जाडो छ। ड्रोन जाँदैछ हाम्रो, कहाँ गयो? हरायो ड्रोन।
यसरी ल्याउनु न भेनाले यसरी।
चिसो छ पानी जाँदै हुनुहुन्छ। मेरो अनुभव कस्तो लाग्यो?
ओके गाइज, भर्खरै हामीहरू फेरि त्यही अमिताभ बच्चन झरना भन्ने त्यो ठुलो झरनाबाट केही फुटेज केही फोटो खिचेर अगाडि बढिसकेका छौँ। फर्किँदाखेरि चाहिँ समय अलिक छोटै लागेको जस्तो हामीले चाहिँ फिल गऱ्यौँ। जाँदा जति गाह्रो थियो उकालोको बाटो, ओह्रालोमा त्यति धेरै समय नलागे जस्तो लाग्यो। र हामीले केही छिन इन्जोयमेन्ट गऱ्यौँ। फेरि त्यही पुरानो झरना जुन हामी लाचुङ जाँदाखेरि पनि फोटो खिचेको थियौँ त्यहीँनिर।
बिरचो म आउँदैछु, म फर्किँदैछु। हिमालको काखमा जन्मिएको नाम, गङ्गाको जस्तो पवित्र हाम्रो काम। तराईको माटो पहाडको शान, सबै जाति भाषा एउटै पहिचान। गाउँको चौतारी आमाको बोली, ढुङ्गा माटोमा लेखिएको होली। जहाँ पसिना खस्छ सपना रोप्न, त्यही त देश हो त्यही त अपना। मेरो देश मेरो माया मेरो सास, रगतमा बग्छ नेपालको आस। झन्डा लहरिन्छ मुटु धड्किन्छ, यो माटो बिना म केही पनि छैन। मेरो देश मेरो संस्कार, मेरो पहिचान मेरो अधिकार। जहाँ जहाँ पुगे संसार घुमे, नेपाल नै मेरो घरबार।
शान्ति, मस्जिदको आजान, चर्चको प्रार्थना भान्ती, एकै आकाश, फरक फरक बाटो, तर एउटै मन, एउटै माटो। दसैँको टिका।
ओके गाइज, अब भने हामीहरू चुङथाङ भ्याली नजदिकै आइसकेको छौँ। हामीहरू लाचुङबाट निस्केको अलमोस्ट कति घन्टा भइसक्यो, अलमोस्ट 2 our हुन लागिसकेको छ। अमिताभ बच्चनको झरना हुँदै हामीहरू चाहिँ अब चुङथाङ भ्यालीमा आइसकेको अवस्था छ। अब बाँकी फुटेज भने तपाईँलाई म बाहिरबाट देखाउनेछु। Enjoy the views guys.
मेरो देश, मेरो माया, मेरो सास। परदेशमा हुँदा झन् सम्झिन्छु देश, आमाको अनुहार, बाबुको उपदेश, थाकेको शरीर आशाले बाँचेको, नेपालको सपना मुटुमा साँचेको। हामी नै हौ भविष्य, हामी नै आशा, गल्तीबाट सिकेर लेख्ने नयाँ इतिहास। हातमा हात, मनमा ने विश्वास, बनाऊ देशलाई अझ बलियो खास।
ओके गाइज, अहिले भने हामीहरू चुङथाङ भ्यालीमा बसिरहेका छौँ। यो चुङथाङ भ्यालीमा थोरै देर हामीले यहाँनिर गाडीमा टायर हाल्दाखेरि, हावा हाल्दाखेरि बस्ने मौका पाइयो। तपाईँहरूलाई थाहा छँदैछ होला होइन, केही महिना अगाडि चाहिँ सिक्किममा ठुलो विनाश भएको थियो। त्यो ठुलो विनाश हुँदाखेरि चाहिँ यहीँनिर भएको एउटा ड्याम फुटेको थियो। त्यो ड्याम फुटेर ठुलो फ्लड आएर निकै नै विनाश गरेको थियो। यो त्यही ठाउँ हो जहाँनिर मैले पनि ओर्लिएर पाइला टेक्ने अवसर पाएँ। यसलाई चाहिँ भन्छ चुङथाङ भ्याली। धेरै नै राम्रो आकर्षक तरिकाले बनाइएको। हजुर, यो चाहिँ हस्पिटल जाने, यहाँनिर पछाडि देख्न सक्नुहुन्छ तपाईँले, यो बाटो हुँदै चाहिँ तपाईँ हस्पिटल जान सक्नुहुन्छ। निकै नै राम्रो सानो भ्याली, तर मजाको भ्याली रहेछ यो चुङथाङ भ्याली। मैले पनि केही क्षण तल झरेर बस्ने मौका पाएँ। Thank you guys. बाटोमा आउने अरू मनोरम दृश्यहरू म तपाईँहरूलाई देखाउँदै जानेछु। अहिले भने मसँगै बनिरहनु होला। करेन्टली हामीहरू चाहिँ अहिले चुङथाङ भ्यालीमा छौँ। Thank you guys, see you.
हावा पनि न्यानो हुन्छ तिम्रो सम्झनाले छोएपछि आमा।
थियो नि, अहिले यो चाहिँ यहाँ त्यो पहिरो गएर उयो भएको।
ओके गाइज, अहिले भने हामीहरू यहाँ थेङ बस्तीमा छौँ। यहाँनिर चाहिँ सानो चेक पोस्ट छ। यहाँनिर हामीले नर्थ सिक्किम लाचुङ जाँदाखेरि चाहिँ पर्मिट लिएर अनि त्यहीँनिर फर्किँदा बुझाउनु पनि पर्छ। अनि यहाँनिर साना साना नास्ता दोकान छ। तपाईँलाई हङ्ग्री भएको खण्डमा यहाँनिर आएर नास्ताहरू खान सक्नुहुन्छ। भने यहाँनिर तल वासरुम छ। वासरुममा पैसा उठाउने हाम्रो बाजे चाहिँ यहीँ हुनुहुन्छ। सिक्किममा चाहिँ एउटा मैले अचम्म लाग्यो, जहाँ पनि तपाईँ वासरुम गर्नुहुन्छ 10 रुपियाँ सिक्किम, इन्डियन रुपिज चाहिँ बुझाउनु पर्ने हुँदो रहेछ। अब केही छिन हाम्रो यहाँनिर विश्रामपछि हामी हाम्रो गन्तव्यलाई कन्टिन्युस दिनेछौँ।
यही बाटोबाट उकालो हुँदै जानेछौँ गान्तोकसम्मको। Okay guys, stay tune with me, enjoy the views of Sikkim.
हात समाएर लड्दै उठ्दै हिँडेको बाटो अझ परदेशको कङ्क्रिटमा एक्लै पाइला।
ओके गाइज, यो ठाउँ चाहिँ यस्तो ठाउँ हो, यहाँभन्दा अब अगाडि चाहिँ हामीले पानीका प्लास्टिकका बोतलहरू लान मिल्दैन। जति पनि प्लास्टिकका बोतलहरू पानीहरू आउँछ यहाँनिर लास्ट, अनि तपाईँहरूले अर्को बोतलमा रिफिल गरेर लानुपर्ने हुन्छ। यो ठाउँबाट अब हामी केही छिन विश्रामपछि लाग्दैछौँ। जाउँ भाइ।
जस्तै आकाश टल्किएको देख्दा तिम्रो अनुहार जस्तै लाग्छ, परदेशको गर्मीले पोल्दा तिम्रो हातको हावा सम्झिन्छ। ओइ आमा मेरो आशा विश्वास सबै तिमी, दुःख सुख आँसु हाँसो सारा जीवन तिम्रै नाममा बाँधिएको छ। तिमी थाक्दै थाक्दै पनि छोरालाई हाँसिदिन सक्ने ममता देवी मेरो संसार तिमी नै आमा। तिमी थाक्दा मलाई सम्झने मान्छे एउटै आमा, मलाई सम्हाल्ने हात पनि एउटै आमा। जति टाढा गए उति नजिक छु म तिमीलाई, फोटोमा मात्र हेरेर बोल्छु। अझै बाँधिदे मसँग आमा तिमीलाई। हावा चल्दा पनि तिमीलाई सम्झिँदै मन रुन्छ, आँखा बन्द हुँदा तिम्रो अनुहारै देखिन्छ। परदेशको पसिनामा तिम्रा सपना मिसिएका छन्, म बाँचिरहेको छु तिम्रो माया जगेरेर। कहिले काहीँ त फोनको रिङटोन सुन्दा डर लाग्छ कि आमा बिरामी त छैनन् भन्ने पिरले मुटु नै दबिन्छ। आमा तिमी बिना म व्यक्ति, तिम्रो माया मेरो शक्ति, म जति उचाइ चढे पनि काख तिम्रै सम्झिन्छु। जति सुकै टाढा भए पनि तिमी मनको घर नि, म तिम्रो छोरा मात्र होइन, तिमीको सपना पुरा गर्ने जिम्मेवारी हो मेरा काँधमा। जीवनले सिकायो असली भगवान भनेको त आमा नै हो।
सम्झिँदा पनि मन हल्का हुन्छ, तिम्रो माया धन सम्पत्ति भन्दा धेरै ठुलो हो। दुबईका बादल हेर्दै कहिलेकाहीँ सोच्छु, यदि आमा अहिले बोलाइदिन्थिन् भने म रोएरै पनि हाँसिदिन्थे। तिम्रो काखमा निदाएको बालापन सम्झेर आजकल सुतेको बेलामा मन भारी हुन्छ। अब त तिमी नै खुसी देखाउनु छ, जीवनभर तिमीले बगाएको आँसु म मुस्कानमा बदलिदिन चाहन्छु। परिवारको भर म मात्रै भए पनि हिम्मत दिने तिमी नै। छोराले सक्छ भनेर विश्वास गर्ने तिमी नै। आमा, तिम्रो त्यो वाक्य जिन्दगीभरको ऊर्जा बनिदिन्छ। आमा।
पहिलो बोला, पहिलो हाँसो, तिमी नै थियौ त्यो पहिलो सपना। तर आज पनि किन हो सम्झनामा मात्र बाँकी रहेछौ। साँच्चै भन पर्यो, पहिलो पल्टै हेर्दा दिल कतै हरायो जस्तो। तिम्रो त्यो हाँसो मानौँ आकाशकै तारा झरेर मेरो जिन्दगीमा टाँसियो जस्तो। त्यो दिन म नजिकै आए, तर मनले लै डरायो भन्न कि नभन्न। ठ्याक्कै त्यही हेजिटेसनले आज म दूर अनि तिमी अरू कसैको बन्न। याद आयो तिमीले दिएको त्यो सानो मुस्कान, म त्यो मुस्कानमै अड्किए रात दिन बिहान साँझ समान। तिमीलाई थाहा पनि भएन कसैको सम्पूर्ण संसार। तिम्रो एउटा नजरले बदलिएको थियो त्यो बिहान। पहिलो बोला, पहिलो हाँसो, आज पनि दिलभित्र नरमाइरहेको छ खासै। तिमी गएपछि मनले त बुझ्यो, माया चाहिँ रह्यो तर साथ छैन म साथ यति मात्रै। पहिलो बोला, पहिलो हाँसो, बिर्सन खोज्दा पनि बिर्सिन सकिँदैन रहेछ खासै। तिम्रो पनि यो मुटुलाई तलो आवाजमा रो नरो भनेर सोधिरहन्छ। तिमी जाँदा किन एकपटक पनि फर्केर हेरेनौ? एउटा बाई नै भए पनि कम्तीमा यो मनलाई ढाडस त हुन्थ्यो। मैले त हाम्रो हामी सपना बनाएको थियो, तर तिमीले त आफ्नो बाटो खामै बदलिदियो। तस्बिरहरू स्क्रोल गर्दा खानै रसाएर हेर्छु, हामी मुस्काइरहेका थियो, तर त्यो मुस्कान आज फोटोमै मात्र जिउँदो रहेछ, जसले हरेक रात मुटुलाई चिरिदिन्छ। तिमी पर पोला तर तिम्रो सम्झना नजिकै, एकदमै नजिकै। धड्कन भन्दा पनि नजिकै। कहिले लाग्छ यदि तिमी फर्केर आएर भन्थ्यौ माफी गर्न म फर्किए, म सायद एकछिन रिसाउँथे, तर अन्त्यमा तिम्रै काखमा रोएर सबै दुःख हराउँथे। पहिलो बोला पहिलो हाँसो, मायाको त्यो सुरु सुरु शब्द जस्तै मिठो, तर अन्त्यमा तिमी नै टाढा, म भने सधैँ उस्तै तिम्रै जिन्दगीको बाटो हेर्दै बस्ने। पहिलो बोला पहिलो हाँसो, तिमी नसुन्दा पनि मनले तिम्रै नाम पुकार्ने। कसरी रोकूँ यो धड्कन, संसारलाई थाहा नहोस्, तर भित्र भित्र म त आज पनि तिम्रै भएर बस्न लाजु।
ओके गाइज, अहिलेसम्म हामीहरू धेरै नै पहाडहरू, धेरै खोला नाला अनि घुमेका बाटोहरू पार गर्दै यहाँसम्म आइसकेको छौँ। अलमोस्ट 4 घन्टाभन्दा एबभको यात्रा हाम्रो अलरेडी कम्प्लिट भइसकेको छ। गान्तोकसम्म पुग्नको लागि अझै अब कति 2 घन्टा लाग्छ भाइ?
अब 2 घन्टा लाग्छ।
2 घन्टाको यात्रा हामीले तय गर्नुपर्नेछ। I hope योभन्दा अगाडिका भिडियोहरू क्लिप्सहरू तपाईँहरूलाई रमाइलो नै लाग्यो होला। अझै बाटोमा आउने रमणीय दृश्यहरूको क्लिप्सहरू म बनाउँदै नै छु तपाईँहरूको लागि। Stay tuned with me guys. See you.
पुरानो मोड मात्रै भएछु। पहिलो बोला पहिलो हाँसो, आज पनि यो मुटुमा तिम्रै नाम लेखिएको छ। मेट्न खोज्दा पनि आँसुहरूले फेरि फेरि
Said forever, मैले त्यो wordलाई भगवान सम्झे, but forever was just a moment for you and a lifetime for me.
यो सहर loud छ, but my heart is still quiet. तिमी बिना यो जीवन doesn't even feel like my life. भिडमा हिँड्दैछु तर feeling so alone. तिम्रो नाम अझै पनि echo गर्छ in my phone. तिमीले भन्थ्यौ, "Baby, I'll never leave." Now you're gone like it was nothing to believe. मेरो माया pure थियो, yours was just a game. आज म पीडालाई बोक्दै तिमीहरूलाई pronounce गर्छौ my name.
Now I'm broken, टुटेको मन बोकेर हिँड्दैछु। I'm frozen, तिम्रो यादमा म हराउँदैछु।
You said I'm yours forever. अब त्यो शब्दलाई जस्तो लाग्छ याद तिम्रो poison भनेर every single night बस्छ। Now I'm broken inside, smile fake, pain is real. तिमीले छाडेको घाउ will never ever heal. Scrolling our chats in the midnight, every I love you hitting like a knife. तिमी मेरो world थियो, now I'm living the afterlife. तिम्रो फोटो हेरेर मेरो आँखा भरिन्छ, तिमी उसो हुँदा मेरो मुटु जल्छ। I trusted you with my scars, but you made some more. अब कसैलाई माया गर्नु feels so hard, so sore. तिमीले दिएको सपना आज nightmare बन्यो। तिमीले छोडेको मन अब stone जस्तै नजर। हामी टाइमिङमा wrong भयौँ, maybe love was not our fate. तर मेरो मनले अझै पनि तिमीलाई गर्छ wait.
If I close my eyes tonight, I still see your face, and it tears me apart in the most painful way.
तिमीले चस्मा फेरे चाहिँ मान्छे फेरु, मैले चाहिँ सास फेर पनि तिमीलाई सम्झे। तिमी good with someone new while I'm fighting my mind. Healing is a word they say, but I'm still left behind. तिमीले बनाएको promise, I believe it like a prayer. अब the claim is just a lie in the air. If loving you was wrong, then why it felt so right? Why your memories killing me every single night?
टुटेका सपनाबाट उठ्दैछु। No more crying, अब आँसु लुकाउँदैछु। तिमी without me happy, that's the truth I accept. But this broken heart of mine is still such a mess. Still I'm stronger. Pain made me brave. तिमी एउटा lesson हो। I loved you in ways you will never understand, and maybe that was my biggest mistake. अब म तिम्रो नाम होइन, आफ्नो नाम बनाउँछु। This broken heart.
ओइ हो, रुख हरायो रमाइलो, स्याब्रु तलामा नाचौँ हो। आज सबैको एकै आवाज। We are proud to be Tamang.
छोरा छोरी हिमालको हावा छायामा जन्मेका, पर्वतको जट प्यारो हाम्रा गीतमा पुर्खाको रीत बस्नु पर्यो। मातृभूमिको माया गहिरो गिमे गिमे मनमै समाएको। आज लोसार नयाँ वर्ष घर घरमा उज्यालो बुबा आमालाई सेलाम छ। आज फेरि भन्छौ गर्वले, हो हामी तामाङ, हो हामी तामाङ।
यो रिटर्न गऱ्यो।
लोछार लोछार मानौ सेलोको तालामा होला नछेउ, डम्फुको तालामै झन् रमाइलो। हाम्रा पहिना हाम्रा चिन्ह हाम्रा बोलाइ, आज तामाङको चाड हाम्रो दुचान, गाउँघर गुन्जिन्छ एकै सबै।
यिनीहरूको चाहिँ सेपरेट नै सेवा बाबाहरूलाई जान्छ जान्छ
गम्भीरता झै डम्फु बजाउँछन् हामी त तालमा उफ्रिन्छौँ। सङ्गिनी दिदी घुङ्घरू झन्डै लोसारको रात झन् झिलिमिली हुन्छ। गम्टे रोटी खाजामा खप्सै धो दुधको मिठो स्वाद, यो संस्कृति यो खाना पाना, हाम्रो जरा हाम्रो आत्मा हाम्रो गर्व तामाङ हो। लोछारा लोछार मानौ सिलोको तालामा होला नाच्यौ, नाच्दै गाउँदै रमाउ तामाङ संस्कार इज्जत पहिचान, हाम्रो शान हाम्रो मान आवाज उठाऊ।
लमिन पनि गर न
We are proud to be Tamang.
आज
परदेश बसेका छोरा छोरी दुबई कतार मलेसिया जहाँ भए पनि, मन त घरकै लोछार सम्झन्छ, आमा भन्छन् छोरा कहिले घर आउने। आँसु रोम्छौ मन बलियो बनाउँछौ देश परिवारका लागि, घाम पानी सहेर सङ्घर्ष गर्दै तर पहिचान भुलिँदैन। परदेशमै बसेर पनि हाम्रो जरा तामाङकै proud to be Tamang. गीतमा आकाशभरि भावना बोल्छ, तामाङको सेलो त कहिले बन्द हुँदैन। आज रमाइलो भोलि गरेर
सेभेन सिस्टर
तामाङ सेलो।
Okay guys, after 5 hour 30 मिनट्सको यात्रा लाचुङबाट गरेपछि फेरि हामीहरू ब्याक टु यो सेभेन सिस्टर झरनामा आइसकेका छौँ। यहाँनिर पछाडि देख्न सक्नुहुन्छ तपाईँले सेभेन सिस्टर झरना। अब केही छिन हामीहरू यहाँ विश्राम गरिसकेपछि अनि हामीहरू फेरि ब्याक टु गान्तोकतिर प्रस्थान गर्नेछौँ। लास्टचोटि पनि हामीहरू उता जाँदाखेरि यहीँनिर एकछिन विश्राम गरेका थियौँ अनि यसरी नै भिडियो बनाएका थियौँ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले सेभेन सिस्टर झरना धेरै नै माथिबाट आएको। अब केही छिन यहाँनिर ड्रोन उडाएर हामीहरू ब्याक टु अगाडि बढ्नेछौँ। गाइज, यो सेभेन सिस्टर झरनामा हामीहरू आइसकेको छौँ। यहाँनिर चाहिँ यहाँको इन्फर्मेसनहरू लेखेको रहेछ। यहाँनिर चाहिँ मैले हल्का ड्रोन उडाएर केही फुटेज खिच्ने विचार थियो, तर यहाँनिर मिलिटरी क्याम्प नजिक रहेछ अनि गुगलमा पनि मेन्सन गरेको छ कि यो झरनामा चाहिँ के अरे ड्रोन उडाउन मिल्दैन भनेर। अदरवाइज मैले यहाँ ड्रोन उडाएर यहाँनिर केही भिडियोहरू सुट गर्ने मेरो प्लान थियो। यो सेभेन सिस्टर झरना तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, धेरै नै आकर्षक तरिकाले झरना झरिरहेको देख्न सक्नुहुन्छ। सिक्किमको एउटा आकर्षक केन्द्र भनेको यो पनि हो। यहाँनिर पनि हामीले यो गर्न मिल्छ। यहाँनिरबाट फेरि पानी बगेर ब्याक टु फेरि गएर सिधै टिस्टा नदीमै झर्छ।
जगमगाई थी, तू पास थी तो लगता था जैसे सांस भी सुकून लाई थी। तू ही मेरा साज भी, तू ही मेरा गीत है, तू ही मेरे हर लम्हे का खूबसूरत संगीत है। तेरी धड़कनों में मेरा जहां बसा है, मैं हूँ यहाँ बस तू जहाँ।
है सक्यो भाइ। तिम्रो मोबाइल गएको
तू थक जाए तो मेरा कंधा तेरी नींदों का घर बन जाए, तू रोए तो मेरी दुआएं तेरी पलकों पे उतर आए।
नाच नाच देऊ न त्यसलाई, देऊ न नानीलाई नि।
तेरे हर दर्द को महसूस करूं, तेरे हर ख्वाब को पूरा करूं, तू चलती जाए जहां जहां मैं तेरे पीछे हवा बनूं। तेरे हर मौसम में रंग भरूं, तू चाहे तो तेरे लिए ठहरूं, तू मुस्काए तो खिल उठूं, तू गम में हो तो टूट जाऊं।
नाच्छस् कि नाच्दैछ?
तू मेरी जिंदगी की वो वजह है जिससे सांसों में ये महक रही राहें, तू ही तू हर दुआ में शामिल, मेरा प्यार तेरा हमेशा साहिल। कभी दूर न जाना तुम मुझसे, मेरी धड़कनें खो जाएंगी।
भाइ पनि खोज्दैछ
तेरे बिना ये पल ये लम्हे ठंडी हवाओं जैसे बन जाएंगे।
के अरे?
दिन की हर पहली किरण तेरा नाम लेके आती है, रात की हर आखिरी सांस तेरा हाथ पकड़ने की जरूरत बताती है। मैं वादा करता हूँ तुझसे हर जन्म तेरा ही रहूंगा, हर मोड़ पे हर मुश्किल में तेरा हाथ मैं थामूंगा। तेरे ख्वाबों को सच करूं, तेरे सपनों का आसमां बनूं, तू जो मांगे रब से पहले मैं तेरा जहां बनूं। तू ही मेरी रूह की आवाज है, तू ही मेरी चाहत का अंदाज है, प्यार मेरा तेरी राहों में चले, तू में तो ये दुनिया भी हले।
बनाइसकेको छैन हौ।
तू मेरी है, तू मेरी रहेगी, ये वादा आज भी कल भी। सांसें मेरी जब तक चलती रहे, मोहब्बत रहेगी वही वही।
छिटै यस्तो।
बस इतना जान ले मेरी जान, तेरे बिना मैं कुछ नहीं, तेरी धड़कनों में ही।
मेरी जिन्दगी बसी।
पछि मम्मी बुढी हुँदाखेरि सम्झिन्छौ नि तिमीले होइन, टाउको
अन्त नि
यो
ननाचेर।
अहिले नि
यो माटोको गन्ध, यो घरको सुगन्ध, यो जन्माएको भूमि, मेरो पहिचान, मेरो pride.
नाच
Wherever I go, my heart stays home.
भाइलाई घ्याउ त लागेको थिएन नि तिमीले केटाकेटीहरू।
बाल्यकालका यादहरू बारीको छेउमै खेल्थे, दौडेर खोला पुगे दिदी भाइसँग हाँस्दै बोल्थे। आमाको काखमा निदाएको त्यो बिहान, बुबाको काँधमा बसेर देखेको पहाडको सानो गाउँको गहुँ गोरो बाटो, माटोको पाइलामा जीवन सिकाइने धुलो, हिलोको खेलामा परदेशिया बने पनि भुलिन्न कहिल्यै, आफू जहाँ पुगे पनि मन फर्किन्छ घरकै।
जन्मिएको माटो मेरै पहिचान, तिम्रो माया सधैँ दिलमै बसिरहन्छ, जहाँ भए पनि मन यही, आफ्नो देश मेरो सम्पत्ति।
परदेशतिर लागे परिवारको सपना बोकेर, स्वार्थ नभए पनि ज्यानै दियो धोकेर, बुबा आमाको पसिना सम्झँदा मन रुछ, घरको यादले यहाँ रातभर निद्रा नआउँछ। शुक्रबार छुट्टीमा साथीहरू रमाउँछन्, म त झरी परेको झ्यालबाट गाउँ सम्झँदै बस्छु। चौबाटो चिहान घारी देवालको चोक, गाउँले साथी बोलाए जस्तै लाग्छ रोगमा रोगमा। ए जन्मभूमि तिमी नै मेरो विश्वास, तिमी बिना अधुरो लाग्छ यो सास। मेरो जरा मेरो आधार माटोको माया, म टाढा जान्न फेरि साह्रो। ल तेरो कुरा गरौँ मेरो देशको शान, हिमाल पहाड तराई तिनै रङ्गको सम्मान, मन्दिरको घन्टी गाउँघरको भाकु, धनधानदेखि मन भाकु, सबै माटोको धाकु, बिन टरेको दसैँ देउसी भैलोको तिज, नयाँ वर्षमा बजेको मादर डम्फु गीत, यिनै संस्कृतिले बनायो यो हट प्युर नेपाल, मेरो छातीमा टाटु जस्तै फरएभर स्योर।
तिमीले दिएको भाषा मेरो आवाज, तिमीले दिएको संस्कृति मेरो शान, तिमीले दिएको परिभाषा जिन्दगीको रङ्ग। नेपाल तिमी बिना खाली हुन्छ मेरो जन्म।
यो राम यो बिट यो।
आजको हाम्रो डे 4 सिक्किम घुमाइ चाहिँ आज यहीँनिर अब ब्याक टु तासियाङ पहिलो दिन बसेकै होटलमा आएर अन्त्य भएको छ। आजको दिन भने पनि ट्राभल गरेरै गयो, लाचुङबाट यहाँनिरसम्म ट्राभल गरेर नै आजको दिन व्यतीत भयो। अब भोलि भने पुरा यो गान्तोक सिटी एक्सप्लोर हुनेछ। त्यसपछि भने day after tomorrow we will back to के भन्छ आफ्नो घर धरान नेपाल प्रवेश गर्नेछौँ। डे 4को भिडियो कस्तो लाग्यो तपाईँहरूले रिभ्यू गरेर प्रतिक्रिया दिन भने नभुल्नुहोला। धन्यवाद, thank you. आज हाम्रो डे 4 यात्रा चाहिँ एकदम इन्जोयफुल भयो। ओके गाइज, आजको हाम्रो यात्रा चाहिँ एकदम एकदम इन्जोयफुल भयो होइन। हामीहरू गीत गाउँदै हाँस्दै रमाउँदै डाँडा काँडा घुम्तीहरू छिचोल्दै आइपुग्यौँ। यसरी नै आज ब्याक टु यो होटलमा आइसकेको अवस्था छ। यो हाम्रो बस्ने होटल जुन छोड न जुन चाहिँ लाचुङ ए गान्तोक सिटीमा छ। हाम्रो झ्यालबाट हेर्दा यहाँनिर यस्तो देख्छ। यो साइडमा चाहिँ बिहानै हिमाल देखिन्छ, अहिले भने अलिकति धुम्म भएको कारणले त्यति देखिएको छैन। अनि यता वासरुम होटलको तातो चिसो पानी आउने खालकै छ हेर्दाखेरि। Let's see कस्तो छ। जे होस् राम्रै छ होटल। यता मेरो मिसेस र छोरा केही प्रिपरेसन गर्दैछौँ। यसरी नै आजको हाम्रो यात्रा चाहिँ डे 4को इन्ड हुन्छ। होपफुल्ली तपाईँहरूले इन्जोय गर्नुहुन्छ होला मेरो भिडियो हेरेर। Thank you guys.